So hello guys, welcome back to my channel, another day another episode of Ram Hora Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। म फेरि पनि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर, नयाँ दिन नयाँ भ्लगको साथमा। सो धेरैजनाले मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, के बनाएको थिएँ भन्दाखेरि हाम्रो कम्पनीमा 250 जना नेपालीको मतलब हाम्रो कम्पनीमा 250 जना नेपालीको माग छ भनेर, अनि हामी लगभग 150 जना काम गरिरहेको छौँ, अझै 100 अथवा 150 जना अझै माग गरेको छ। अनि यसको अफर लेटर चाहिँ कुन कम्पनीमा मतलब कुन मेन पावरमा जान्छ भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। अनि मेन पावरको नाम पनि मैले भनेको थिएँ, तर धेरैजनाले सोध्नुभयो यो मेन पावर कहाँ छ, यो एक्ज्याक्ट यो मेन पावरको लोकेसन कहाँ हो, के हो, कस्तो हो भनेर चाहिँ सो धेरै कमेन्ट आइरहेको थियो। सो त्यसैको बारेमा चाहिँ आज मैले पुरै डिटेल यो भिडियोमा भन्न गइरहेको छु। सो ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ हाम्रो कम्पनीमा आएको चाहिँ बेल्ला बुल्गेरिया एडीमा चाहिँ हामी आएको चाहिँ 150 जना छौँ नि, जुन हामी काम गरिरहेको छौँ। 150 100 प्लसजना कतिजना छौँ एक्ज्याक्ट त मलाई पनि थाहा भएन, तर 150 जना जति छौँ हामी। सो हामी जतिजना छौँ हामी थुप्रै एजेन्ट मार्फत आएको छौँ, सबै डिफ्रेन्ट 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 एजेन्ट मार्फतबाट आएको छौँ। मैले पहिला पनि भनिसकेको थिएँ, के भनेको थिएँ भन्दाखेरि जुन हामी आएको छौँ यत्रो 100 प्लसजना सबैजना डिफ्रेन्ट डिफ्रेन्ट एजेन्टबाट हामी आएको छौँ। सो कोही बुटोलबाट आएको छ, बुटोलको मेन पावरबाट, कोही धनगढी, कोही उता पूर्व हेटौडा, कोही चितवन, कोही धादिङ, कोही लमजुङ, कोही उता पर्वत, कता कता थुप्रै ठाउँबाट। तर सबैको इन्टर रिलेटेड कहाँ छ भन्दाखेरि काठमाडौँको मेन मेन पावरमा छ। अनि त्यो मेन मेन पावरको नाम चाहिँ मैले भनेको थिएँ अस्ति नै हजुरहरूलाई चाहिँ एचआर मेन पावर भनेर। सो हजुरहरूले चाहिँ एक्ज्याक्ट नाम के हो, लोकेसन के हो, धेरै धेरै क्वेसनहरू हजुरले चाहिँ गर्नुभयो। सो आज चाहिँ म सबै डिटेल यही भिडियोमा भन्छु। सो के भन्छु भन्दाखेरि जुन हामी different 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 agent मार्फतबाट आएको छौँ नि, सबै इन्टर रिलेटेड केमा छ भन्दाखेरि एचआर मेन पावरमा छ है साथीहरू। एचआर मेन पावर जुन चाहिँ काठमाडौँमा रहेको छ। यसको लोकेसन पनि भन्छु। सो यसको लोकेसन थाहा पाउनको लागि चाहिँ हजुरहरू चाहिँ लास्टसम्म हेर्नुपर्छ है साथीहरू, भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्छ। यसको लोकेसन म लास्टसम्म भन्छु। सो के हो भन्दा कुरा के हो भन्दाखेरि जुन हाम्रो यो एचआर मेन पावर छ एचआर मेन पावर छ नि, यसको नाम चाहिँ हिमाल मेन पावर हो। यसको नाम हिमाल म पनि एक्ज्याक्टली नाम त बिर्सेँ, तर हिमाल आरबाट चाहिँ कुन्नी के आउँछ एक्ज्याक्टली त म बिर्सेँ गाइस। हिमाल ओभरसियर्स भनेर छ। सो यो हाम्रो यो हिमाल मेन पावर छ नि, जुन पहिला चाहिँ यो हाम्रो हिमाल मेन पावरले चाहिँ पहिला चाहिँ मात्र गल्फ कन्ट्रीको लागि मात्रै एप्लाई गर्नुहुन्थ्यो उहाँको डिरेक्टरले। अनि त्यसपछि मात्रै गल्फ कन्ट्री मात्रै उहाँले एप्लाई गर्नुहुन्थ्यो, भिजाहरू यताउति सबै कामहरू। हामी नै पहिलो नेपाली हो, म फर्स्ट लटको है गाइस, फर्स्ट लटको हामी 13 जना फर्स्ट लटको नेपाली हो, जुन उहाँले सबभन्दा सुरुमा आफ्नो मेन पावरबाट युरोप पठाएको है साथीहरू। हामी 13 जना लक्की पिपल भनौँ न, लक्की पिपल, हामी 13 जना लक्की पिपल हो, जुन हामी आएको चाहिँ अस्ति एक वर्ष पनि भइसक्यो। त्यसपछि त्यसको 4-5 महिनामा 20 जना आए, अनि त्यसको 2-3 महिनामा 14 जना, त्यसपछि 2-3 महिनामा 15 जना, यस्तै 16 जना 15 जना 14 जना गर्दै हामी सबैजना आइरहेको छौँ। सो लगभग टोटल मैले भने नि कति 100 प्लस पुगिसक्यौँ। सो अहिले चाहिँ उहाँले चाहिँ युरोप मेनली बुल्गेरियाको लागि चाहिँ एकदमै फोकस गरिराख्नु भएको छ। एकदमै प्रत्येक महिना प्रत्येक 2-2 3-3 महिनामा नेपालीहरू पठाइराख्नु भएको छ। अब मानव हाम्रो यहीँ रादिनावो गाउँमा नै लगभग हामी 100 प्लसजना भइसकेको छौँ साथीहरू, 100 प्लस। अरू एम्बुलमा छन्, प्लवदीपमा छन्, सोफियामा छन्, कति छन् कति छन् साथीहरू, स्तारा जोगरामा छन्। टोटल उहाँले चाहिँ लगभग 300-400 नेपाली त पठाइसक्नुभयो होला बुल्गेरियामा, मलाई जहाँसम्म लाग्छ है साथीहरू। सो यसको लोकेसन अब म भन्न गइरहेको छु साथीहरू। सो यो लोकेसन थाहा पाउनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हजुरहरूले चाहिँ मेन पावरको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ, किनभने हजुरले चाहिँ मेन पावरको बारेमा चाहिँ जान्नुपर्ने एकदमै जरुरी छ, किनभने हजुरले चाहिँ अब आफ्नो डकुमेन्टहरू सबमिट गरेर भिजा लगाउने हो नि त, यहाँ आउने हो। सो मेन पावर चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो जुन यो मेन पावर छ नि, हिमाल मेन पावर, उहाँले चाहिँ एकदमै राम्ररी काम गर्नुहुन्छ। अब हाम्रो भिसा लाग्यो, थुप्रैको लागिरहेछ भनेपछि अभियसली राम्ररी त काम गर्नुभएको छ, बुझ्न सकिन्छ यसरी। सो साथीहरू चाहिँ एकदमै भरपर्दो हाम्रो हिमाल मेन पावर हो, ढुक्क भएर हजुरहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ यसको लोकेसन कहाँ छ भन्दाखेरि अब म हजुरलाई भन्छु है, हाम्रो हिमाल मेन पावरको लोकेसन रहेको छ सामाकोसी, सामाकुसी भन्छ है साथीहरू, सामाकोसी पुरानो टेलिकमको साइडमा है। एक्ज्याक्टली यो टेलिकम भयो भने यतातिर टेलिकम भयो भने यसैको साइडमा चाहिँ हिमाल मेन पावर छ है साथीहरू, सामाकोसी पुरानो टेलिकमको साइडमा। सो उहाँ गएर चाहिँ हजुरहरू चाहिँ भिजिट गर्न सक्नुहुन्छ अनि बुझ्न पनि सक्नुहुन्छ। डकुमेन्टहरू लिएर जानु, हजुरलाई चाहिँ 8 पास भएको सर्टिफिकेट भए नि पुग्छ, प्लस टू चाहिँदैन, 10 पास 10 पास गरेको पनि सर्टिफिकेटले नि पुग्छ साथीहरू। सो यही हो साथीहरू, धेरै सोध्नुभएको थियो, मैले चाहिँ कमेन्टमा चाहिँ सबैको रिप्लाई दिन सकेन, त्यसैको लागि चाहिँ भिडियो मार्फत नै सबैजनालाई चाहिँ मैले इन्फर्म गरेँ। सो हजुरहरू चाहिँ त्यहाँ गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ हजुरले चाहिँ भिजा एप्लाई गर्न सक्नुहुन्छ। हाम्रो कम्पनीमा अझै 150 जना नेपालीको माग छ साथीहरू, ढिलो नगर्नु होला, चाँडोभन्दा चाँडो आउनु होला। बुल्गेरियाकै सबैभन्दा के भनौँ बेल्ला बुल्गेरिया हाम्रो कम्पनी लगभग एकदमै ISO certified company हो साथीहरू। हाम्रो कम्पनी लगभग 5-6वटा ब्रान्च छ, मासु मात्रै नभइकन तपाईँको बेकरी माछादेखि लिएर सबै चिजको त्यो छुट्टै ब्रान्चहरू छ। अब हजुरहरू चाहिँ आउनुहोस्, मजाले आउनुहोस्, राम्रो छ, म त्यही भन्छु, राम्रो छ साथीहरू। किन नेगेटिभ इन्फर्मेसन दियो है, पोजिटिभै इन्फर्मेसन दिन्छु। अलिक गाह्रो हुन्छ, वेयर हाउस हो, किनभने सबै वेयर हाउस हो साथीहरू, गाह्रो चाहिँ काम गाह्रै हुन्छ, तर गाह्रो भए अनुसार चाहिँ स्यालेरी छ है साथीहरू, स्यालेरी चाहिँ छ, गाह्रो भए अनुसार स्यालेरी चाहिँ छ। हजुरको मेहनत खेर जाँदैन साथीहरू, जति हजुरले मेहनत गर्नुभएको छ नि त्यति हजुरले चाहिँ पैसा पाउनुहुन्छ साथीहरू। अनि त्यसपछि हजुरहरूको मनमा चाहिँ के छ भन्दाखेरि अब खानादेखि लिएर बस्नदेखि लिएर सबै चिज के होला कसो होला भनेर सबै चिज कम्पनीले प्रोभाइड गर्छ है साथीहरू, सबै चिज कम्पनीले प्रोभाइड गर्छ। खानादेखि लिएर बस्नदेखि लिएर सबै चिज कम्पनीले दिन्छ है साथीहरू। ढुक्क भएर आउनुहोस्, बुल्गेरियामा आउनुहोस् अनि हामीसँग जोडिनुहोस् ल। अनि त्यसपछि हामी चाहिँ अहिले रादिनोभो गाउँमा छौँ है साथीहरू। बुल्गेरिया आउनुहुन्छ भने रादिनोभो गाउँमा आएर मलाई हामी लगभग 100 प्लसजना नेपाली छौँ, हामीलाई भेट्न सक्नुहुन्छ हजुरहरू। राम्रो छ ठाउँ साथीहरू, देख्न सक्नुहुन्छ पुरै नेपालकै झल्को मेटाइदिन्छ कि यता देख्न सक्नुहुन्छ, चारैतिर पहाड देख्न सक्नुहुन्छ, अनि घरहरू देख्न सक्नुहुन्छ, खेतहरू देख्न सक्नुहुन्छ, हरियाली रुख बिरुवाहरू देख्न सक्नुहुन्छ, सबै नेपालकै झल्को मेटाइदिन्छ कि साथीहरू। विदेश आएको त हजुरलाई चाहिँ एकदमै महसुसै हुँदैन कि अब यो गाडीहरू देखेर हो। अनि त्यसपछि यतातिर यो अलिकति यो भ्यूहरू अब नेपालभन्दा धेरै डेभलप छ, त्यही भएर हो, नत्र नेपालको झल्को मेटाइदिन्छ साथीहरू। आउनुहोस्, राम्रो छ ठाउँ। अनि हजुरहरूलाई चाहिँ चाहिने डकुमेन्ट के के हो भन्दाखेरि मैले चाहिँ सुरुमै चाहिँ भनिसकेँ, तपाईँको चाहिँ 8 प्लस 8 पास गरेको सर्टिफिकेट, पासपोर्ट, अनि त्यसपछि अरू चाहिँ केही पर्दैन साथीहरू। त्यहाँ गएर चाहिँ हजुरले चाहिँ आफ्नो पासपोर्ट र सर्टिफिकेट 8 क्लासको 10 क्लासको सर्टिफिकेट त्यहाँ गएर चाहिँ सबमिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ लगभग कति 6-7 महिना समथिङ 7-8 महिनामा चाहिँ तपाईँको भिजा आउँछ। यदि तपाईँको डकुमेन्टहरू टाइम टु टाइम सबमिट भइरहेको छ भने तपाईँ 7-8 महिनामा चाहिँ यहाँ आउन सक्नुहुन्छ है साथीहरू। सो तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि बुल्गेरियाको अहिलेको केसमा चाहिँ बुल्गेरियाको 99.9% भिसा सक्सेस रेट छ साथीहरू। सो नछुट्टिनु होला हजुर, यो अफर नछुट्टिनु होला। अफर प्लस डिमान्ड, हाम्रो यो जुन हाम्रो बेल्ला बुल्गेरिया कम्पनीको डिमान्ड छ नि, जुन हाम्रो हिमाल मेन पावरमा जान्छ, तपाईँहरू नछुट्टिनु होला। 150 जनाको कोटा अझै खाली छ हाम्रो कम्पनीमा, सो नछुटिनु होला साथी, चाँडोभन्दा चाँडो गर्नु होला। तपाईँको हाम्रो कम्पनीले चाहिँ 2-2 3-3 महिनामा चाहिँ डिमान्ड लेटर पठाउँछ त्यहाँ। सो हजुरहरू चाहिँ त्यहाँ गएर चाहिँ बुझ्नु होला, नछुटिनु होला, आउनुहोस्, राम्रो छ, मैले त्यही भन्छु।
काम गरे बापत हजुर हाम्रो स्यालेरी छ, मैले त्यही भन्छु। अनि त्यसपछि अब पब्लिकमा चाहिँ कति स्यालेरी छ भनेर चाहिँ म भन्न सक्दिनँ साथीहरू, किनभने सो यति बुझ्नुहोस् हाम्रो बेसिक स्यालेरी चाहिँ कति हो भन्दाखेरि अहिले बुल्गेरियाको 620 युरो हो है साथीहरू। हाम्रो बुल्गेरियाको चाहिँ बेसिक स्यालेरी 620 हो। सो यति चाहिँ तपाईँले चाहिँ कहीँ जाँदैन, 620 चाहिँ एनी how हजुरलाई चाहिँ आउँछ, प्लस खाना बस्न छुट्टै साथीहरू। यति चाहिँ हजुरको चाहिँ कहीँ जाँदैन। सो आउनुहोस्, राम्रो छ एकदमै। सो म त्यही भन्न चाहन्छु साथीहरू। अनि हाम्रो बेल्ला बुल्गेरिया भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको मैले अघि पनि भनिसकेँ, बेल्ला बुल्गेरिया एडी, हाम्रो कम्पनीको नाम चाहिँ बेल्ला बुल्गेरिया एडी। सो यो चाहिँ मैले अघि भने नि त 3-4वटा ब्रान्च छ, मासुको, बेकरीको, तपाईँको माछाको मैले भने नि। सो म गर्ने काम चाहिँ मिटको है साथीहरू, मिट प्रोसेसिङ। अनि त्यसपछि अब मेरो कम्पनीमा आउन लाग्नुभएको छ, मैले भने त अब मेरै कम्पनीको कुरा गरौँ नि त, 150 प्लसजनाको माग छ भनेपछि मेरै कम्पनीको कुरा गरौँ। मेरो कम्पनी के हो भन्दाखेरि मैले भने नि मिट प्रोसेसिङ। सो मिट प्रोसेसिङमा के हुन्छ त? अब यो भनेको चाहिँ एउटा वेयर हाउस है साथीहरू, वेयर हाउस हो साथीहरू, सम्झिनुहोस् वेयर हाउस नै हो। सो यहाँ चाहिँ के काम हुन्छ त तपाईँको? अब प्याकिङ, तपाईँको लोडिङ, अनलोडिङ, प्याकिङ, अनि त्यसपछि तपाईँको क्लिनिङ, अनि त्यसपछि तपाईँको यिनी यिनी चिजहरू चाहिँ वेयर हाउसमा चाहिँ पर्छ है साथीहरू। सो मासुहरू के गर्नुपर्छ त? अब मासुहरू आउँछ, त्यसलाई निकाल्ने, ल्याउने, पठाउने, त्यसलाई मेसिनमा हाल्ने, किमा बनाउने, प्याक गर्ने, यिनी यिनीहरू काम हुन्छ साथीहरू। यति चाहिँ बुझ्नुहोस्। सो डिटेलली चाहिँ बुझाउनको लागि चाहिँ मैले चाहिँ एउटा भिडियो बनाइसकेको छु। सो यो भिडियो चाहिँ धेरै लामो हुन्छ, सो मैले चाहिँ यसमा चाहिँ बुझाउन सक्दिनँ, मैले अर्को भिडियो पनि बनाउँछु। सो त्यही हो साथीहरू, वेयर हाउसमा चाहिँ काम हुने चाहिँ तपाईँको के के भने सुरुमा मैले चाहिँ लोडिङ, अनलोडिङ, अनि त्यसपछि क्लिनिङ, प्याकिङ, यिनीहरू पर्छ। सो ढुक्क भएर आउनुहोस्। अनि मेनली चाहिँ के भन्दाखेरि केटीहरूलाई चाहिँ एकदमै सजिलो साथीहरू, केटी मान्छेलाई चाहिँ यहाँ एकदमै सजिलो छ। नभन्नुहोस् कि दुःख होला भनेर यताउति गर्न सक्दैन भनेर, केटी मान्छेलाई चाहिँ एकदमै सजिलो छ साथीहरू। कुनै पनि ठाउँमा केटी मान्छेलाई चाहिँ गाह्रो काम लगाउँदैन साथीहरू, यति ढुक्क भएर बस्नुहोस्। केटी मान्छेलाई चाहिँ एकदमै सजिलो छ, आउनुहोस्, राम्ररी गर्नुहोस्, राम्ररी बस्नुहोस्, त्यही हो। एकदमै राम्रो ठाउँ छ। अभियसली मैले भनिसकेँ नि त, हाम्रो नेपालको झल्को मेटाइदिन्छ। अब देख्न सक्नुहुन्छ यता खेतहरू देख्न सक्नुहुन्छ, गहुँहरू, यता हरियाली, के भनौँ है, राम्रो छ साथीहरू। अब पानी पर्न लाग्छ, अब भिडियो पनि धेरै लामो भइसक्यो होला साथीहरू, धेरै लामो नबनाऊ। सो आउनुहोस्, त्यहाँ मैले मेन पावरको नाम भने त्यहाँ गएर चाहिँ बुझ्नुहोस्, डिमान्ड लेटर चाहिँ त्यहाँ गइरहेको छ हाम्रो कम्पनीको। सो नछुट्टिनु होला, चाँडोभन्दा चाँडो ढिलो नगरिकन आउनु होला। हामी छँदैछौँ यहाँ रादिनोभो गाउँमा, टक्कलाई हामीलाई चाहिँ भेट गर्न सक्नुहुन्छ। केही पऱ्यो भने हामी छँदैछौँ साथीहरू, सकेको हेल्प गर्न सक्छौँ हामी। ल आजलाई यति नै। के कस्तो भिडियो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी 5K सब्सक्राइबरको एकदमै नजिक नजिक छौँ। सो चाँडोभन्दा चाँडो 5K subscriber पुगाइदिनु होला। 5K subscriber चाहिँ एउटा मैले एकदमै राम्रो भिडियो बनाउने सोचिरहेको छु। सो आजलाई यति नै, धन्यवाद।